कोरोना विरुद्धका कदमहरू। कोरोनाले विश्वको कुनै देश अछुतो रहेन। यसै प्रकार देशको 77वटा जिल्लामध्ये उदयपुर पनि अछुतो रहेन। कोरोना महामारीसँग ठुलै युद्ध लड्नु पर्यो। 4 नगरपालिका र 4 गाउँपालिका गरी 8 पालिका रहेको उदयपुरले ठुलै क्षति बेहोर्नु पर्यो। यो खबर तयार हुँदासम्म अर्थात् आज 2078 असार 20 गतेसम्ममा कोरोनाका कारण उदयपुरमा 49 जनाको मृत्यु भयो भने जिल्लामा 2401 जना संक्रमित भए। त्यसमध्ये 1953 जना निको भइसकेका छन् भने 399 जना सक्रिय संक्रमित रहेका छन्। उदयपुरमा दोस्रो लहरको कोरोना संक्रमित चैत्र 24 देखि फेला परेको थियो। संक्रमण फैलिँदै जाँदा त्यसको एक महिनापछि वैशाख 25 गतेदेखि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गर्यो। पटक पटक थप्दै जाँदा निकै लामो निषेधाज्ञा भएको जिल्ला अहिले खुकुलो पारिएको छ। यसबीच मानिसहरूले थुप्रै शास्ति, कष्ट, अभाव खप्नु पर्यो। यो परिस्थितिजन्य बाध्यता थियो। यो विपदको घडीमा स्थानीय सरकारले आफ्नो पालिका र जनतालाई जोगाउने प्रयासस्वरूप विविध कदम चालेको पाइन्छ। ती कदमहरूको लेखाजोखा गर्ने प्रयास हो कार्यक्रम कोरोना विरुद्धका कदमहरू। उदयपुरको गाउँपालिका मध्येको उदयपुरगढी गाउँपालिकामा केन्द्रित रहेर तयार पारिएको कार्यक्रम प्रस्तुत छ दोस्रो अङ्कमा। उदयपुरगढी गाउँपालिकामा गत वैशाख 30 गतेका दिन 6 जना कोरोना संक्रमित थिए। जेठ 7 सम्म आउँदा यो संख्या बढेर 21 जना पुग्यो। 21 संक्रमित मध्ये एकजनाको मृत्यु भयो। वडा नम्बर 6 को 56 वर्षीय महिलाको मृत्यु उदयपुरगढीमा कोरोनाले मृत्यु हुनेको पहिलो घटना बन्यो। त्यसको लगत्तै भोलिपल्ट वडा नम्बर 7 का 47 वर्षीय एक पुरुषको मृत्यु भयो। यसले पालिकाको समुदाय स्तरमै कोरोना फैलिएको मात्र नभई उच्च जोखिमको सङ्केत गर्यो। सिङ्गो जिल्लासँगै यो पालिकामा सङ्क्रमण बढ्दै गएको थियो। यसबेला पालिकाको सिङ्गो संरचना कोरोना रोकथाम तथा नियन्त्रणमा जुटिरहेको थियो।
सबभन्दा पहिला त हामीले जनचेतना कार्यक्रमको लागि एउटा अभियान कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो उदयपुर बाल विकास समाज र उदयपुरगढी गाउँपालिकाको सहकार्यमा एक वार्डदेखि 8 वडामा चाहिँ हामीले एउटा सवारी साधन मार्फत चाहिँ कोरोना भाइरसको विरुद्धमा चाहिँ बच्ने उपायको विषयमा चाहिँ हामीले एउटा अभियानको रूपमा विज्ञापन दिने काम गऱ्यौँ र प्रत्येक वडामा चाहिँ टेम्पो मार्फत पनि हामीले यो अभियान सञ्चालन गरेका थियौँ।
विकास निर्माण भन्दा पहिले पालिकावासीको जीवन रक्षामा लाग्नुपर्ने अवस्था पर्यो। त्यसै अनुरूप यहाँका जनप्रतिनिधि, कर्मचारी, सङ्घ संस्था, नागरिक समाजहरू लागि परे। पालिकाले गाउँ गाउँमा कोरोना विरुद्धको जनचेतना फैलाउने, निषेधाज्ञा पालना गराउने, स्वास्थ्य मापदण्ड अपनाउन लगाउने यी काम सँगसँगै स्वास्थ्य सामग्री वितरण तथा कोरोना परीक्षण गराउने काम गर्यो।
बिहे पासमी छेवरको कारणले गर्दाखेरि चाहिँ उदयपुरगढी गाउँपालिका केही वडाहरूमा चाहिँ ज्वरो आउने र रुगामुर्गी लाग्ने एउटा चाहिँ धेरै बढेको हामीले महसुस गऱ्यौँ। त्यो भइसकेपछि बाल विकास समाज र उदयपुरगढी गाउँपालिकाको सहयोगमा हामीले चाहिँ जम्मा 1000 इन्टेलिजेन्टको लागि चाहिँ एउटा उपकरण भनौँ या अब त्यो प्रविधिको लागि हामीले ल्याएका थियौँ। त्योमध्ये 103 जनाको चाहिँ हामीले सही ठाउँमा एन्टिजेन गर्दाखेरि करिब 40-50 जना चाहिँ पोजिटिभ आयो र उहाँहरूलाई चाहिँ हामीले सुरक्षित हिसाबले चाहिँ आफ्नो घर परिवारलाई चाहिँ होम क्वारेन्टाइनमै बस्ने भनेर चाहिँ हामीले उहाँहरूलाई एउटा चाहिँ उ गऱ्यौँ। अब बाहिर लानुपर्ने अलिकति सिरियस बिमारीलाई चाहिँ हामीले आफ्नै गाउँपालिकाको एम्बुलेन्सबाट चाहिँ विराटनगर लाने ल्याउने निःशुल्क व्यवस्थापन गर्ने काम, गाइडबाट चाहिँ अब गाउँ लाने, गाउँबाट गाइड लाने काम हामीले गरेका थियौँ।
हामीले यसका कोभिड नियन्त्रण अथवा यसको चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ हामीले सूचना सँगसँगै जुन टेस्टहरू, एन्टिजेन टेस्टहरू गर्दै गयौँ। यसलाई अलिकति चाहिँ व्यवस्थित ढङ्गले एन्टिजेन टेस्ट गऱ्यौँ।
जेठ 22मा थप एकजना मृत्यु संख्या थपियो। वडा नम्बर 3 का 52 वर्षीय पुरुषको मृत्यु भएको हो। यो सँगै पालिकामा मृत्यु हुनेको संख्या 3 पुग्यो। कुल संक्रमित 56 जना मध्ये 3 जनाको मृत्यु, 6 जना निको र 47 जना सक्रिय संक्रमित थिए। यो सक्रिय संक्रमितको संख्या पालिकाको सबैभन्दा ठूलो थियो। त्यसक्रम यता क्रमशः घट्दै जाँदा यो समाचार तयार पार्दाको अवस्थासम्म अथवा आज असार 20 गतेसम्ममा पालिका कोरोना मुक्त बनेको छ। अर्थात् सक्रिय संक्रमितको संख्या शून्यमा झरेको छ।
आजसम्मको हाम्रो प्रगति हेर्दाखेरि केही दिन अगाडि, 2-4 दिन 15 दिन अगाडिको र आजको स्थिति भनेको धेरै फरक छ उदयपुरगढी गाउँपालिकामा। त्यतिखेर अलिकति भयावह अवस्थै थियो, टेस्ट गर्न पनि पब्लिक नमानेको अवस्था, हामीले जबरजस्ती जस्तो टेस्टहरू गर्दै गयौँ, उहाँहरू सचेत बन्दै गयो अनि अहिले निकै सामान्य अवस्था छ।
जेठ 27 सम्म सक्रिय संक्रमितको संख्या बढिरहे पनि 28 गतेदेखि यता निको हुनेको संख्याले जित्दै गयो। त्यस यता पालिकामा कोरोनाको कारण कसैको मृत्यु भएको छैन। 28 गते एकै दिन 25 जना निको भएसँगै पालिकाको निको हुनेको कुल संख्या 34, सक्रिय संक्रमितको संख्या 19 भयो। यो रेकर्ड असार 4 गतेसम्ममा आउँदा सक्रिय संक्रमितको संख्या 0 र निको हुनेको संख्या 53 पुगेको देखिन्छ। त्यसको 3 दिनपछि एकजना संक्रमित थपिएकोमा उनी पनि निको भइसकेका छन्। संक्रमण धेरै फैलन नदिन र धेरै नागरिकको जीवन बचाउन पालिका सफल भएको छ। बेलैमा कोरोना विरुद्धका कदमहरू चालेकाले प्रभावकारी बनेको पालिकाको दाबी छ।
त हामीले कोभिडको आङ्कलन उदयपुरगढी गाउँपालिका अलिकति धेरै जसो रिमोट एरिया, गाउँले एरियै भएको हुनाले त्यति धेरै फैलिन्छ जस्तो चाहिँ हामीले सोचेका थिएनौँ। तर पनि यहाँ त्यसमा अलिकति पब्लिकको अवेरनेस, सचेतनाको कमी भयो। यसको कारणले अब यसमा खास गरी विवाह होइन, यससँग सम्बन्धित होइन व्रतबन्ध अनि विभिन्न यस्ता सामाजिक कार्यक्रम संस्कारहरूले गर्दा चाहिँ यसमा चाहिँ बाहिरबाट आवाजात पनि रोकिएन। त्यो भएको हुनाले गाउँ एरियासम्म हामीले सोचेभन्दा बढी कोभिड चाहिँ फैलियो। तर पनि यसलाई हामीले केही समय त लाग्यो यसलाई नियन्त्रण गर्ने सन्दर्भमा स्वास्थ्यकर्मी स्वयं फिल्डमै गएर हामीले केही पब्लिक सचेत नहुन्जेलसम्म अलिक समस्या भएको थियो। टेस्ट गर्न पनि उहाँहरूको चाहिँ उहाँहरूलाई जुन कोभिड हो होइन भन्ने कुरा आइडेन्टिफाई गर्न पनि समस्या चाहिँ भएको थियो। सरहरू, हाम्रो स्वास्थ्यको संयोजक सरहरू लगायत स्वास्थ्यको टिम, कोभिड अस्पतालको डाक्टर साहबहरू गएर घरमै गएर टेस्ट गर्नुभयो सुरु सुरुमा। त्यस पछाडि उहाँहरू पब्लिक पनि अलिकति डराउने, अलिकति सचेत बन्ने अवस्था आयो अनि बिस्तारै हामीले टेस्टलाई अलिकति व्यापक बनाउँदै गयौँ।
सामान्य बन्दै गएको छ।
अहिले सामान्य जनजीवन अथवा सामान्य बन्दै गएको छ।
कोरोना भाइरसबाट बच्न उदयपुरगढी गाउँपालिकाको विशेष अनुरोध। हाल उदयपुरगढी गाउँपालिकामा पनि कोरोना भाइरस संक्रमणको संख्या बढ्दो अवस्थामा छ। नयाँ भेरिएन्ट सहित फैलिएको दोस्रो चरणको कोरोना भाइरसले तपाई हामी जो कोहीलाई पनि आक्रमण गर्न सक्ने हुँदा यसबाट बच्न सुरक्षा र स्वास्थ्यको मापदण्डलाई पूर्ण पालना गर्दै कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सम्पूर्ण पालिकावासीहरूलाई सुरक्षित भई बस्न अनुरोध छ। साथै दोस्रो चरणको भाइरस निकै घातक देखिएकोले पालिकावासीहरूलाई निम्न कुराको पालना गर्न समेत ध्यानाकर्षण गराउँदछौँ। निषेधाज्ञाको पालना गरौँ, धेरै भिडभाड नगरौँ, अत्यावश्यक काम बाहेक बाहिर ननिस्कौँ, सामाजिक दूरीको पालना गरौँ, अनिवार्य मास्कको प्रयोग गरौँ, साबुन पानी र सेनिटाइजरको प्रयोग गरौँ, सरसफाइमा विशेष ध्यान दिउँ। कोरोना सम्बन्धी पालिकाले बनाएको नियमको पूर्ण पालना गरौँ। कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। उदयपुरगढी गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, उदयपुर।
समग्रमा उदयपुर गढीमा 37 महिला र 70 पुरुष गरी 107 जनाको कोरोना परीक्षण हुँदा 21 महिला 36 पुरुष गरी 57 जना संक्रमित भेटिएका हुन्। त्यसमध्ये 20 महिला र 34 पुरुष गरी 54 जना निको भएका छन्। एक महिला र 2 पुरुष गरी 3 जनाको मृत्यु भयो। कोरोना महामारीबाट नगरवासीलाई जोगाउन थुप्रै चुनौती देखा परे, तर पनि हार नमानी निरन्तर लागि परेको परिणामस्वरूप आज पालिका कोरोना मुक्त बनेको छ।
एक्कासी सबै जनतामा चाहिँ विश्वास पनि नहुने हैन, यो महामारीबाट चाहिँ मृत्यु भएको चाहिँ गाउँघरमै परेको घटना भइगयो भने चाहिँ हो रहेछ भन्ने विश्वास हुँदो रहेछ हैन। सुनेको भरमा, अब मिडियाहरूमा देखेको भरमा, टिभीमा देखेको भरमा चाहिँ विश्वास पनि नहुने। अनि त्यो भएपछि चाहिँ अलिकति समस्या चाहिँ पर्यो, कठिन पर्यो हैन। उहाँहरूलाई चाहिँ सचेत गराएर आफ्नो आफ्नो चाहिँ होम क्वारेन्टाइनमा बस्नको निमित्त चाहिँ उहाँहरूलाई राख्नु चाहिँ गाह्रो पर्यो हामीलाई चाहिँ। त्यसैले गर्दा अलिकति हाम्रो यो उदयपुरगढी गाउँपालिकामा चाहिँ यो महामारी फैलियो भने अब हामीले चाहिँ एकजना पनि यस्तो सङ्क्रमित चाहिँ नहोस् भन्ने हाम्रो चाहना, जनप्रतिनिधिहरूले चाहना होइन। योभन्दा अघिल्लो चरणमा पनि हामीले ठाउँ ठाउँमा नाका नाकामा चाहिँ बाहिरबाट आगमन गर्ने व्यक्तिहरूलाई चाहिँ सचेत गराउनको निमित्त नाका नाकामा मान्छे राखेर पनि होइन, व्यक्तिहरू राखेर पनि हामीले यसमा निषेध गऱ्यौँ। आगमनमा चाहिँ होम क्वारेन्टाइन अथवा क्वारेन्टाइनमा राख्ने वातावरण मिलायौँ। तर अब यो दोस्रो चरणमा चाहिँ अब उहाँहरू खुल्ला नाका भएकोले होइन, खुल्लामा सरासरी आउने भएकोले चाहिँ अब उहाँहरूलाई सबै होम क्वारेन्टाइनमा नबसेर र गाउँ गाउँमा सङ्क्रमण फैल्यो। त्यसैले अलिकति हामीलाई त्रास पनि भयो र चुनौती दुःख पनि भयो।
फिल्डमा गाउँ गाउँमा गएर अब एन्टिजेन टेस्ट गर्न थाल्यो भने अब 50 भन्दा एबोभ कोभिड पोजिटिभ भएको देखियो।
ट्रिटमेन्ट गर्ने कुराहरूमा नि तपाईँहरूसम्म बिरामी र यस्तो चाहिँ केस आउँदाखेरि त्यो शारीरिक समस्या भएको बढी आयो कि मानसिक समस्या भएको मान्छेहरू आए?
शारीरिक समस्याभन्दा पनि मानसिक समस्या।
कस्तो खाले?
अब यो कोभिड लागेपछि अब बाँच्दैन कि भनेर अब त्यस्तो त्यस्तो खालको समस्याहरू। अब यस्तो यस्तो अवस्थामा आत्तिनु पर्दैन, संयमता अपनाउनु पर्छ। अब यस्तो यस्तो खाले अवस्था आयो भने घरमै बस्नुपर्छ। योभन्दा गम्भीर प्रकृतिको अथवा अप्ठ्यारो नै भयो भने फलानु ठाउँमा अब त्यसको कोभिड डेडिकेटेड हस्पिटलहरू पनि तोकेको छ, त्यो ठाउँमा हामी तपाईँहरूले पठाउँछु अथवा तपाईँहरूलाई अब पछि खोपकै व्यवस्था हुन्छ अथवा तपाईँले केही समस्या पऱ्यो भने हामी घर दैलोमा नै गएर तपाईँहरूलाई औषधि कोभिड सम्बन्धी एउटा सानो किट जस्तो पनि हामी उपलब्ध गराएका थियौँ।
मोटामोटी 2 महिनाभित्र यस पालिकामा कोरोना संक्रमणको दर उच्चबाट क्रमशः फेरि कम हुँदै गएर शून्य भएको स्थिति देखिन्छ। भूगोल र जनसङ्ख्याको हिसाबले 4वटा नगरपालिकाहरूपछि 4 गाउँपालिकाहरू मध्येको सबैभन्दा ठुलो गाउँपालिका उदयपुरगढी हो। 8वटा वडाहरूमध्ये वडा नम्बर 6 नेपालटार र वडा नम्बर 3 जरुवा बर्रे बढी प्रभावित वडाहरू हुन्। हाललाई कोरोना मुक्त भए पनि जिल्ला र देशकै कोरोनाको महामारी संक्रमण कायमै रहेकाले सतर्कता अपनाउने र परीक्षणको कार्यलाई निरन्तरता दिने पालिकाले जनाएको छ। साथै आफ्ना 30,780 पालिकावासीलाई कोरोना विरुद्धको खोप उपलब्ध गराउने पहल छ। पालिकाले कोभिड महामारीको सामना गरेसँगै विकास निर्माण तथा पालिकाले सम्पादन गर्नुपर्ने कामहरू समेत पूरा गर्न सफल भएको छ।
अब हामी जनप्रतिनिधि गाउँपालिका कर्मचारीहरूले त हिम्मत राखेर होइन, अलिकति सुरक्षा अपनाएर र दूरी कायम गरेर होइन, हामीले दैनिक कामकाज रोकेका छैनौँ, गरिरहेका छौँ।
हुन त यो विकासका कार्यक्रमहरू कोभिडले प्रभावित नपारेको होइन, पारेकै हो। तर हाम्रो सन्दर्भमा चाहिँ हामीले अलिकति अगाडि नै एक पछाडि विकासका कार्यक्रम योजना सम्झौता गर्ने क्रममा हामीले चाहिँ वडा वडामै गएर म आफै गएर पनि सम्झौता गरेँ। हाम्रो टोली नै गएर योजना शाखाको टोली नै म आफै गएर प्रत्येक वडामा गएर योजनाहरू सम्झौता अलिक टाइममै गरेका थियौँ। त्यो भएको हुनाले काम विकासका कामहरू करिब करिब सबै नै सिद्धिसकेका थियो।
कोरोना एक महामारी विपदको रूपमा आएको समस्या हो। यस्तो बेला नागरिकको जीवन रक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। धेरै संक्रमण फैलन नदिन र नागरिकहरूको जीवन रक्षामा पालिका सफल देखिएको छ। हवस् त, कोरोनाबाट डराउने होइन, सचेत र सतर्क बनौँ। नडराउनु भनेको लापरवाही गर्नु पनि होइन, राम्ररी कुरा बुझौँ। यो लडाईँ हामी आफ्नै बानी, व्यवहार र भूमिकाबाट जित्न सकिन्छ। त्यसैले काहीँ कतै लापरवाही खेलाची भइरहेको छ भने आजैबाट त्यो बानीलाई त्यागौँ। यति बेला सहयोग र सद्भावको ठूलो खाँचो छ। एकता र सामाजिक भावना जागृत गरौँ। अन्तमा फेरि पनि कोरोनाप्रति हामी सबै सचेत र सतर्क बनौँ। कोरोना विरुद्धका कदमहरू कार्यक्रम युनिट र सहयोगी सम्पूर्णप्रति धन्यवाद तथा अर्को एपिसोडमा भेट्ने बाचासहित बिदा हुन्छु। नमस्कार।